सम्पूर्ण कलाकार प्रेमीहरूलाई म थापा महेश थापा चतुरीको तर्फबाट नमस्कार भन्न चाहन्छु। आज हाम्रो यस गाउँघर खबर .com हाम्रो बहुचर्चित हाम्रो बासुदेब फुयाल सर आउनु भएको छ। बासुदेब फुयाल सर नमस्कार।
नमस्कार
सर्वप्रथम हजुरलाई हाम्रो यो गाउँघर खबर .com नमस्कार पनि भन्न चाहन्छु। अनि हजुरको यस कला क्षेत्रमा कहिलेदेखि हजुर प्रवेश गर्नुभयो र कला क्षेत्रमा पहिलाको अवस्था कस्तो थियो र हजुर पहिलादेखि अहिलेसम्म आउँदा यो कलाकार क्षेत्रमा विभिन्न बाधा अडचनहरू आइपुगे होलान्, यसको लागि दर्शक सामान्य दुई चारवटा कुरा व्यक्त गरिदिउँ न।
महेशजी, म कला क्षेत्रमा लागेको 2048 सालदेखि हो।
48 साल।
48 सालमा मैले गोठालो बन्नेबाट सुरु गरेको हुँ।
हजुर
मलाई त्यतिखेर मेरा गुरु उज्जवल घिमिरे हुनुहुन्थ्यो।
हजुर
एकजना फर्स्ट गुरु त मेरो उज्जवल घिमिरे हो, कला क्षेत्रमा पाइला टेकाउने।
हजुर
त्यस पछाडि तुलसी घिमिरे, होइन, तुलसी घिमिरे सरसित मैले 3-4 वटा काम गरिसकेको छु।
हजुर। भनेपछि हजुरको पहिलो ठुलो पर्दाको चाहिँ कुन पऱ्यो भन्नुभयो?
मैले ठुलो खेलेको गोठालो, the commando, मजदुर, अप्सरा, देश, बलिदान र अहिले भर्खर चाँडै फर्कियो हो।
गोठालो, the commando. हजुर हजुर हजुर। भनेपछि हजुरले 7-8वटा ठुलो पर्दाको पनि अभिनय गरिसक्नुभयो,
मैले 7वटा गरिसकेँ।
7वटा गर्नुभयो। अनि 7वटा गर्नुभयो। अनि त्यति बेलाको अवस्था हजुरलाई कला क्षेत्रमा छिर्नको लागि कति गाह्रो मुस्किल परेको थियो, त्यो पनि यसो हल्का जानकारी पाउनु।
अब कलाकारिता क्षेत्रमा छिर्नको लागि मलाई त लाग्छ पहिलेको भन्दा अहिले गाह्रो छ, होइन।
हजुर हजुर
किनभने त्यतिखेर आफ्नो ट्यालेन्ट देखाउन यो मान्छेले यति गर्न सक्छ भन्ने भएपछि पहिलेका डाइरेक्टर सरहरू जो हुनुहुन्थ्यो, मेरा गुरुहरू जो हुनुहुन्थ्यो, उहाँले मन पराउनु भयो र उहाँले सानो ठुलो छोटो लामो जस्तो रोल दिनुभयो, तर मेजर रोलमा गरेको छु मैले।
हजुर हजुर पराउनु भयो। हजुर हजुर।
एकछिन मात्रै किन्नुहोस्, होइन, मेजर रोलमै छ त्यसमा।
किन नहोस्। हजुर
अर्को कुरो के छ भनेदेखि जुन पहिलेको र अहिलेको परिवेश जे छ नि, त्यो आकाश र जमिनको फरक छ।
फरक छ,
पहिलाको मान्छेको ट्यालेन्टको हिसाबले निर्माण पक्षले त्यो हिसाबले कलाकार छनौट हुन्थ्यो र अब अहिले त्यो अवस्था छैन। अब अहिले आफूसँग कलाकारिता नभए पनि पैसा हुनु पर्यो।
पैसा आउनु पर्यो।
जसले पैसा लगानी गर्छ ऊ हिरो बन्छ हो।
हजुर।
तर त्यसो भएको हुनाले अब त्यस्ता खालको जुन चलचित्रहरू जुन बन्छन्, अब यो एउटा देखाउने मात्रै हुन्छ, आफ्नो सोख पुरा गर्ने मात्रै हुन्छ, होइन, त्योभन्दा अरू केही पनि छैन।
अनि एउटा कुरा बिचमा हजुर मैले कुरा काटेँ, यो ठुलो पर्दामा हजुर पहिला छिर्नको लागि के तपाईँले आर्थिक सङ्कट पनि खेप्नु परेको थियो कि थिएन?
त्यो अवस्था हामीलाई केही पनि परेन, केही परेन।
केही नै परेन।
अब अहिले भनेको कुरो कतिजना मिल्ने, कसरी बनाउने, एउटा फिल्म बनाऊ भन्ने कुरो एउटा ग्रुपिङ हुन्छ।
हजुर
पहिला त्यो हुँदैन। पहिला के छ, जसले बनाउँछ नि उसले ठेट आफ्नो व्यक्तिगत एउटाको खर्चले मात्रै बनेको हुन्थ्यो, होइन, एउटाको मात्रै हुन्छ।
हजुर हजुर
अब त्यो भएको हुनाले अहिलेको जस्तो र पहिलेकोमा आकाश र जमिनको फरक छ महेश बाबु, होइन।
हजुर हजुर
अब अहिले मैले तपाईँलाई भन्न खोजेको के छु भनेदेखि कलाकार क्षेत्रमा लान पहिले र अहिलेमा धेरै फरक छ।
हजुर
पहिलेको चलचित्रहरू जति छन् कथावस्तु समेटेका छन्, हाम्रो सामाजिक परिवेशमा छन्। अब अहिले त्योभन्दा बाहिर छ, होइन, त्योभन्दा नै बाहिर भएको हुनाले अहिलेको र अवस्था धेरै फरक छ।
हजुर
तर एउटा फरक के छ भने टेक्नोलोजी फरक छ, होइन, एकदम प्रविधिहरू चाहिँ एकदम फरक देख्छु हो।
फरक छ, प्रविधि एकदमै। हजुर हजुर हजुर
त्योभन्दा प्रविधिमा चाहिँ ऊ आएको छ हो, र अरू चाहिँ सबै ठिकै छ, प्रविधिहरू चाहिँ फरक।
हजुर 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 अरू ठिक छ। भनेपछि अब हजुरको यो चाहिँ नि यो तपाईँको चाहिँ नि धेरै त्यो के अरे कमेडीहरू भाइरल भइसकेको छ अरे भनी सुनेको छु। जस्तो जिग्री साथी भेनसमा पनि तपाईँको एउटा भाइरलै भयो अरे, कति 22-23 लाख समथिङ भ्युज गयो अरे भनी सुनेको छु।
हजुर,
र हाम्रो यो गाउँघर खबर.com पनि त्यस्तै भएको सुनेको छु। अनि हाम्रो यो सञ्जीत श्रेष्ठ फ्यान क्लबमा त तपाईँको 3-4वटै चाहिँ भाइरल भइसक्यो भन्ने सुनेको छु, होइन?
अब यसो के, अब के छ भनेदेखि मेरो जुन अहिले आएर पछि भयो होइन, बिचमा मेरो ग्याप रह्यो र अहिले मैले 5-7 महिनामा मात्रै भयो मैले युट्युब च्यानलतिर काम गर्न थालेको, होइन।
हो, ग्याप रह्यो। हजुर
र जहाँ मैले गएँ मैले राम्रै चाहिँ नि भ्युजहरू पाएको छु, कमेन्ट राम्रै पाएको छु, होइन, र दर्शकहरूलाई चित्त बुझेकै होला, होइन।
हजुर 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 हजुर
अब यो धेरै लामो कुरा नगरौँ, अब यसलाई निरन्तरता दिउँ भन्ने मेरो भनाइ यति हो।
हजुर। अब हजुरले हाम्रो यस गाउँको खबर डट कममा अमूल्य समय बिताएर पनि यहाँ आइदिनु भयो। अब लास्टमा हाम्रो चाहिँ यो सञ्जित श्रेष्ठ फ्यान क्लबमा पनि तपाईँको एकदमै भाइरल भएर दुई चारवटा यो एपिसोडहरू भनौँ न, अनि यो हाम्रो गाउँघर खबर डट कममा पनि एकदम भइरहेको छ। यसो विदेशी पनि हल्का दर्शकहरूलाई जानकारी दिउँ न।
गाउँघर.com जुन हाम्रो चाहिँ च्यानल छ, यसमा राम्रोसँग भ्युजहरू गइरहेको छ, दर्शकहरूले पनि मन पराइदिनु भएको छ।
हजुर हजुर
अब आइन्दा पनि हामीले दिएका चाहिँ जतिसुकै हामी चाहिँ दिन सक्छौँ होइन, हामी जति सन्देशमूलकहरू हामीले दिन्छौँ, हाम्रो सर्ट मुभी मात्रै हुन्छ र यसलाई दिनुभएको माया ममतालाई हामीले कदर, जन दर्शकहरूको माया ममता कदर गर्दै होइन, अब आइन्दा आउने दिनहरूमा पनि राम्रै चाहिँ हामी चाहिँ यहाँहरूलाई चाहिँ भिजुअलहरू दिन्छौँ भन्ने आशा गर्दछु, त्यति हो।
हजुर त्यति हो।
र यो हाम्रो गाउँघर.com खबरलाई यहाँहरूले चाहिँ माया गरिदिनु होला, यति हो।
खबरलाई हेरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला होइन।
दर्शक हेरिदिनु होला, नमस्ते, सेयर गरिदिनु होला। हजुर
हस् त बासुदेब सर, तपाईँले आफ्नो अमूल्य समय पनि हाम्रो गाउँघर खबर डट कममा आएर हामीलाई दुई चारवटा कुराहरू व्यक्त गरिदिनु भयो। हाम्रो दर्शकहरू पनि एकदम हजुरको चाहिँ कुरा सुन्नलाई आतुर हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हजुरले जानकारी गराउनु भयो भन्दै हजुरलाई हामी नमस्कार भन्न चाहन्छौँ।
नमस्कार दर्शकवृन्दहरू, म बासुदेब फुयाल यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।